परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह, 4 अगस्त 2024 आइतबार, प्रत्येक दिनको निम्ति पाठ। जयको रहस्य। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म गुप्तमा राखिएको मन्नाबाट खान दिनेछु। प्रकाश 2:17। दानियलले आफ्नो मनमा यो निश्चय गरेको थियो कि ऊ आफूलाई अशुद्ध गर्ने छैन। एउटा जयवन्त जीवन जिउने यो रहस्य हो। हामीलाई आफ्नो जीवनबाट हरेक प्रकारको अशुद्धलाई मनाही गर्नुपर्दछ। अशुद्धले परमेश्वरसँगको हाम्रो सहभागिता बिग्रिएर जानेछ। हामी अशुद्धतामा आफ्नो प्रयासद्वारा जय पाउन सक्दैनौँ। यो ख्रिस्टको रगतको सामर्थमा सरल विश्वासद्वारा मात्र हुन सक्दछ। तथापि शत्रु हामीलाई दिनमा हजारौँ पल्ट अशुद्ध गर्न चाहन्छ। फेरि पनि हामी निरन्तर रगतले शुद्ध हुन सक्दछौँ अनि अशुद्ध हुनबाट बाँचिरहनेछौँ। विश्वासले यसो भन्नुपर्छ, म अशुद्ध हुनबाट आफूलाई अलग राख्न चाहन्छु, म शुद्ध हुन चाहन्छु। प्रभु, म चाहन्छु कि तपाईँको रगतले मलाई ढाक्नुहोस् अनि मलाई शुद्ध गरिदिनुहोस्। यस प्रकारले हामी हरेक प्रलोभनमाथि जय पाउन सक्दछौँ। दानियललाई स्वयं आफ्नो जीवनमा हुनेवाला सबै कुराहरूको पूर्व ज्ञान थिएन, तर उसलाई यो कुरा थाहा थियो कि परमेश्वरले उसलाई एउटा महान उद्देश्यको निम्ति तयार गरिरहनु भएको थियो। याद राख्नुहोस्, तपाईँ पनि परमेश्वरद्वारा एउटा महान उद्देश्यलाई पुरा गर्नको निम्ति तयार गरिरहनु भएको छ। यसै कारणले तपाईँ पनि आफ्नो मनमा अशुद्ध नहुने निश्चय गर्नुहोस्। जब मानिसहरूले हाम्रो सङ्कल्पलाई अनि यो कुरालाई देख्नेछ कि परमेश्वरले हामीलाई कसरी आशिष दिइरहनु भएको छ, उनीहरूलाई पनि साहस हुनेछ अनि उनीहरू पनि प्रभुको निम्ति खडा हुन सक्नेछ। हामी देख्दछौँ कि दानियल दाल मात्र खानको निम्ति तयार भएको थियो। ऊ अनि उसको तिनै साथीहरूले यो जान्दथ्यो कि उनीहरू अन्य युवाहरूभन्दा बढी स्वस्थ, चम्किलो अनि स्वस्थ देखिनेछ। जसरी दानियल अनि उसको साथीहरूले माग्यो र विश्वास गर्यो कि उनीहरूलाई रहेको सबै युवाहरूभन्दा बढी शक्ति, ज्ञान अनि बुद्धि प्राप्त हुनेछ, त्यसरी नै विश्वासले हामीले पनि माग्नु पर्दछ। जय मसीह।